नमस्ते भाइ बहिनीहरू, आजको सेसनमा बिल्कुलै स्वागत छ। तिमीहरूको च्याप्टरमा कक्षा 11 मा एडजस्टेड ट्रायल ब्यालेन्स छ, तर ट्रायल ब्यालेन्स छैन। अब कतिजना भाइ बहिनीहरू छ जो चाहिँ 9 10 मा सायद एकाउन्ट्स नपढेको होला। सो ट्रायल ब्यालेन्स तिमीहरूको लागि नै बिल्कुलै नयाँ कुरा हुनसक्छ। हालाकि कतिजना भाइ बहिनीहरूले पढेको पनि होला, स्टिल ट्रायल ब्यालेन्स बारेमा नजानेको होला। ट्रायल ब्यालेन्स हो के त है, कलेजमा नपढेको होला, त्यो ठिकै छ। म तिमीहरूले केही पनि पढेको छैन भन्ने तरिकाले नै यो सेसन्सहरू गराइरहेको छु। ट्रायल ब्यालेन्स हामी के बनाउँछौँ? हामी बनाउँछौँ सुरुमा के बनाउँछौँ? हामी जर्नल गर्छौँ, त्यसपछि के गर्छौँ? लेजर बनाउँछौँ। ओके, त्यसपछि हामीले बनाउने भनेको के हो? Financial statements. Financial statements भनेको trading account, profit and loss account, balance sheet, यो कुराहरू बनाउँछौँ। अब हेर है त, यो भनेको मेन फिल्म हो। हामीले जति पनि काम गरेको छौँ यही फिल्म बनाउनको लागि हो, फाइनेन्सियल स्टेटमेन्ट बनाउनको लागि हो। तर के हामीबाट, हामी मतलब एकाउन्टेन्ट्सबाट, के हामीबाट यो फेजमा गल्ती हुन सक्दैन? केही न केही गल्ती त भइहाल्छ, किनकि हामी पनि म्यानुअल हो, मान्छे हो, काहीँ न काहीँ गल्ती भइहाल्छ। कतै एउटा जिरो कम होला, एउटा जिरो ज्यादा होला, कहिले डेबिटमा ज्यादा रकम राख्ला, कहिले डेबिटमा ज्यादा कम रकम राख्ला। कुनै न कुनै तरिकाले कहिलेकाहीँ हामी एडिसन गर्न टोटलमा गल्ती गर्ला, कुनै न कुनै गल्ती हुनसक्छ। सो यदि यो ठाउँमा गल्ती गरियो भने त यो ठाउँमा पनि गल्ती हुन्छ, यो ठाउँमा गल्ती गरियो भने यहाँ पनि गल्ती हुन्छ। त बिचमा के गर्यौँ हामीले? एउटा चेक मेकानिजम हामीले एउटा खडा गर्छौँ, त्यसको नाम के हो? Trial balance. Trial balance लास्टमा के रहेछ त? एउटा स्टेटमेन्ट हो। हामी एउटा के बनाउँछौँ? हामी स्टेटमेन्ट बनाउँछौँ। अब हामीलाई ड्युअल कन्सेप्टले अथवा डबल इन्ट्री कन्सेप्टले के भन्छ? All debit equal to all credit. क्रेडिटमा जति एमाउन्ट छ डेबिटमा पनि त्यति नै एमाउन्ट हुन्छ हो। मान हामीसँग 100वटा ट्रान्जेक्सन्स छ, 100वटा ट्रान्जेक्सनको डेबिट पनि बराबर क्रेडिट पनि बराबर, मतलब डेबिट र क्रेडिट बिल्कुलै बराबर हुनुपर्छ भन्ने कुरा हामीले थाहा पायौँ। तर कुनै कुरा कुनै गल्तीले कदम कदाचित यदि हाम्रो डेबिट र क्रेडिट बराबर आएन भने मतलब काहीँ न काहीँ त हाम्रो यहाँ गल्ती छ। टोटलको गल्ती होस्, एउटा जिरो ज्यादा होस्, एउटा जिरो कम होस्, कुनै पनि गल्ती हुनसक्छ। त्यस्तो गल्तीको कारणले हाम्रो financial statement, trading account, profit and loss account, balance sheet यो त नराम्रो हुनु भएन। भनेपछि यो फिल्म बनाउनु अघि नै यो सोच कि यो सोच फिल्म बनाउँछ, फिल्म बनाउँदाखेरि एक्सन कट गर्छ, त्यसपछि सुटिङ गर्छ, सुटिङ गर्दाखेरि सबै कुराहरू, अनि त्यो फिल्म चलाउनु अगाडि त्यसलाई एडिटिङ गर्छ कि गर्दैन? माने यही हो, यसलाई बिचमा एडिटिङ गरेको कि कतै गल्ती त छैन, कतै हामीले गल्ती त पोस्टिङ गरेनौँ, गल्ती त हालेनौँ भनेर त्यसलाई हामीले गऱ्यौँ भने त्यसलाई के भन्छ? Trial balance. यो बिल्कुलै इम्पोर्टेन्ट छ, यसको थ्योरी पनि इम्पोर्टेन्ट हुनसक्छ। ट्रायल ब्यालेन्सको भनेको मैले मोटामोटी गरिदिएँ। डेबिट र क्रेडिट बराबर हुन्छ, तर डेबिट र क्रेडिट बराबर भएन भने यो मान्छौँ कि हामीबाट केही न केही गल्ती भएको छ। त्यो गल्ती चेक गर्नको लागि हामी के गर्छौँ? ट्रायल ब्यालेन्स बनाउँछौँ। तिम्रो बुकमा एडजस्टेड ट्रायल ब्यालेन्स, बट मैले तिमीहरूलाई ट्रायल ब्यालेन्सको कन्सेप्टबाट लगाएँ। यो पछिको कन्सेप्टमा म तिमीहरूलाई के गर्छु? तिमीलाई म एडजस्टेड ट्रायल ब्यालेन्स नै बनाउँछु। तर यो सेसनमा किनकि तिम्रो बुकमा सायद हुनसक्छ ट्रायल ब्यालेन्सको बारेमा नभनिएको हुनसक्छ। सुरु गरौँ है त। हामी सबैलाई थाहा छ डेबिटमा के के जान्छ। डेबिटमा जर्नलमा याद गरेर त मैले तिमीहरूलाई के भनेको थिएँ, डेबिटमा के के जान्छ? एउटा त एसेट जान्छ, अर्को त एक्सपेन्स जान्छ, अर्को लस जान्छ। मतलब एउटा त सम्पत्ति जाने भयो, अर्को खर्च जान्छ, अर्को के आउँछ? घाटा आउँछ। अनि क्रेडिटमा के के आउँछ? क्रेडिटमा आउँछ लायबिलिटी, लायबिलिटी दायित्व, क्यापिटल पुँजी, र अर्को के आउँछ? इन्कम आम्दानी, अर्को प्रफिट। यही कुरा हो, नाफा, आम्दानी, लायबिलिटी दायित्व र क्यापिटल पुँजी। यी कुराहरू मात्र क्रेडिटमा जान्छ, यो कुराहरू डेबिटमा जान्छ। त्यसरी नै हामी गरौँ है त। एउटा सानो क्वेसन लिएर आएको छु, यसलाई म गरेर देखाउँछु है त। ट्रायल ब्यालेन्स कसरी बनाइन्छ। यसपछिको सेसनमा म एडजस्टेड ट्रायल ब्यालेन्स बनाएर सिकाउँछु। Following are the ledger balance of Sugandha company as on 31 Chaitra 2017। हामीलाई के लेजर ब्यालेन्स दिन्छ, लेजर ब्यालेन्सबाट हामीले ट्रायल ब्यालेन्स बनाउने हो। एकाउन्ट टाइटल्स अथवा यसलाई लेजर हेड भने पनि हुन्छ। पार्टी एमाउन्ट क्यास 40,000, इक्विपमेन्ट 48,000, building 1,80,000, sales revenue 55,000, 12% loan 1,50,000, interest on loan 9,000, common stock 90,000, repair and maintenance 13,000, cost of goods sold 10,000, office expense 5,000, general reserve 10,000। हामीलाई के बनाउने भनेको छ? हामीलाई बनाउनु भनेको छ trial balance. Trial balance as on एज अन कहिले बनाउने हो? 31 चैत्र, 31 चैत्र 2079। यो दिनमा हामी ट्रायल ब्यालेन्स बनाउँदैछौँ। कसको? सुगन्धा कम्पनीको। माथि लेख्थ्यौ Sugandha company, Sugandha company, Sugandha company trial balance as on 31 Chaitra 2079। यहाँसम्म त सबैलाई क्लियर छ है। मैले के भनेको छु? एसेट, एक्सपेन्स र अर्को लस, यसलाई डेबिटमा राख्ने, लायबिलिटी, क्यापिटल, इन्कम र गेन्सलाई क्रेडिटमा राख्ने। जाउँ है त। क्यास, क्यास भनेको के हो? एसेट। यहाँ एकाउन्ट टाइटल्स लेखे नि हुन्छ, डिस्क्रिप्सन लेखे पनि हुन्छ, पर्टिकुलर्स लेखे पनि हुन्छ। क्यास डेबिटमा 40,000, किन? यो हो एसेट। अर्को इक्विपमेन्ट, इक्विपमेन्ट पनि के हो? इक्विपमेन्ट, मसिनरी, यो सबै के हो? असेट हो। 48,000। सजिलो छ, एकदमै सजिलो छ। बिल्डिङ, बिल्डिङ भनेको के हो? बिल्डिङ एसेट, सम्पत्ति, बिल्डिङ असेट कति छ यो? 1,80,000 डेबिटमै। सेल्स रेभिन्यू, यो के भयो? इन्कम भयो। सेल्स रेभिन्यू बेचेर आएको पैसालाई सेल्स रेभिन्यू भन्छ, 55,000। यो त क्रेडिटमा जान्छ। सेल्स रेभिन्यू कति छ? 55,000 क्रेडिटमा। 12% लोन, 12% ब्याज दरमा चाहिँ मैले लोन निकालेँ, ऋण निकालेँ भने ऋण भन्ने बित्तिकै लायबिलिटी, र लायबिलिटी के हुन्छ? क्रेडिट हुन्छ। 12% लोन के छ? 1,50,000 क्रेडिटमा। इन्ट्रेस्ट अन लोन, ब्याज केमा? लोनमा। लोनमा ब्याज तिर्ने भनेपछि त मेरो लागि के भयो? खर्च भयो। भनेपछि यो भयो एक्सपेन्स, र एक्सपेन्सहरू के गर्छ हामी? डेबिट गर्छौँ। इन्ट्रेस्ट अन लोन, ब्याजमा लोन, लोनमा ब्याज दिएको है, मैले ब्याज तिरेको भनेपछि मेरो त खर्च भयो। अर्को कमन स्टक, कमन स्टक भनेको क्यापिटल है, सेयर क्यापिटल, सेयर क्यापिटललाई कमन स्टक पनि भन्छ अथवा क्यापिटल। कमन स्टक, कमन स्टक यो के भयो? लायबिलिटी भयो। लायबिलिटी भनेपछि क्रेडिट साइडमा 90,000। अर्को हेर रिपेयर एन्ड मेन्टेनेन्स, रिपेयर गर्न, अब तिमी बाइक रिपेयर गर्नु भयो, तिम्रो त खर्च भयो नि त, expense. Repair and maintenance, repair and maintenance कति छ? 13,000 खर्च भनेपछि डेबिटमा भयो। अर्को cost of goods sold, goods sold गर्नको लागि कस्ट लाग्यो, कस्ट भन्ने बित्तिकै खर्चको रूपमा आयो, E expenses, cost of goods sold. Goods sold हेर्ने होइन है, कस्ट अफ गुड्स सोल्स हेर्ने। कस्ट अफ गुड्स सोल्स भनेपछि कति भयो? 10,000 खर्च भयो। अर्को अफिस एक्सपेन्सेस, एक्सपेन्सेस आफै एक्सपेन्समा नाममा छ भनेपछि अफिस एक्सपेन्स डेबिटमा कति छ? 5,000 डेबिटमा। अर्को जनरल रिजर्भ, रिजर्भ, रिजर्भ भनेको जहिले पनि क्यापिटलको पार्ट हुन्छ, जहिले पनि रिजर्भ्सहरू भनेको क्यापिटलको हिस्सामा आउँछ है। ल भनेपछि यो त क्यापिटलमा आयो, जनरल रिजर्भ, जनरल रिजर्भ के गर्ने? क्रेडिटमा लेख्ने, क्यापिटलको पार्ट 10,000। अब के गर्ने? यो जोडेर राखिदिने टोटल। ल 10, 1 लाख, 1 लाख भनेपछि 2,50,000, 2,50,000 भनेपछि 3,05,000 र सायद यतापट्टि 3,05,000 हुन्छ। यदि यो इक्वल आएको रहेनछ भने हामीलाई के थाहा हुनु पऱ्यो कि हामीले कतै न कतै गल्ती गरेको छ। हालाकि सबै गल्ती ट्रायल ब्यालेन्सले भेटाउँदैन, केही गल्तीहरू ट्रायल ब्यालेन्सले भेटाउँछ, जुन चाहिँ अर्थमेटिकल एररवाला गल्ती हुन्छ त्यो ट्रायल ब्यालेन्सले बनाउँछ। त्यस्तै गल्ती पत्ता लाउनको लागि हामीले ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौँ। हालाकि यो क्वेसन मैले थोरै चिजहरू मात्र ल्याएँ, बट अब ट्रायल ब्यालेन्ससँग रिलेटेड तिमीलाई कुनै पनि इस्यु आउनु हुँदैन है। बेसिक कन्सेप्ट सायद तिमीहरूले बुझ्यो होला। एउटा कुरा ख्याल गर्ने के, एक्सपेन्स, एसेट अनि अर्को लस, यसलाई हामी डेबिट गर्छौँ भने क्यापिटल, लायबिलिटी, इन्कम, गेन्स, यसलाई हामी के गर्छौँ? प्रफिट, यसलाई के गर्छौँ? क्रेडिट गर्छौँ। यति कुरा ख्याल गर। भोलिको सेसनमा अथवा अब आउने सेसनमा हामी के गर्छौँ? एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ, जुन चाहिँ तिमीलाई इम्पोर्टेन्ट हुनसक्छ। Take care.